आज मङ्सिर 13 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 8 अङ्कले घटेर नेप्से इन्डेक्स 2748 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 54 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा सानो बेरिस क्यान्डल बनेको छ। यसो हेर्छौँ भने स्पिनिङ टप टाइपको क्यान्डल पनि भन्न सकिन्छ, तर बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल हो। कारोबार रकम 8 अर्ब 8.5 अर्ब हाराहारीको छ। हिजोको भन्दा थोरै केही घटे पनि एभरेज कारोबार रकमभन्दा माथि नै छ। पोजिटिभ रूपमा नै हामी यसलाई लिन सक्छौँ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथि गएको थियो र केही माथि गएर आजको लागि डे हाई क्रिएट गरेको देख्न सकिन्छ। 2775 आसपासमा चाहिँ आजको लागि डे हाई क्रिएट गरेको थियो। त्यसपछि भने बजार केही तल आयो, फेरि माथि जाँदा अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ बजार यसरी बिस्तारै बिस्तारै गर्दै तल आएको थियो र तल आएर केही माथि जाने प्रयास गरे पनि फेरि अन्तिममा चाहिँ डे लोएस्ट पोइन्ट क्रिएट गरेर अन्तिममा केही पोइन्ट सुधार भएर बन्द भएको छ। र यो बिचमा हामीले ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने अहिलेसम्मको ओभरअल ट्रेन्ड भनेको चाहिँ जुन हिसाबले तलबाट एउटा लो लगाएर 2660 को आसपासमा एउटा लो लगाएर जुन हिसाबले बजार तलबाट माथि गएर यो ट्रेन्ड स्टिल कन्टिन्यू नै छ, स्टिल यो ट्रेन्ड कन्टिन्यू छ। र अब बजार चाहिँ अहिले माथि गएर चाहिँ एक लेभलमा मोमेन्टम लुज गरेको, सानो सानो करेक्सन आउँदै माथि गएको थियो, यो करेक्सन चाहिँ अलिकति ठुलो हो कि भन्ने टाइपले मात्र यसलाई हेर्न सकिन्छ। र अब आगामी दिनमा यदि बजार सुरुमै फल हुन्छ अथवा केही तलतिर आउँदै जान्छ भने यो अप ट्रेन्डको च्यानल सकाएर फेरि पनि डाउन ट्रेन्डको च्यानल सुरु हुन खोजेको भन्ने हिसाबले लिन पर्ने हुन्छ। यसरी माथि सकाएर फेरि डाउन जान खोजेको कि भन्ने हुन्छ, किनभने जति करेक्सन अहिले त मोमेन्टम मात्र लुज गरेको छ, तर जति जति तल आउँछ त्यति नै तलतिर गएर यो लोलाई ब्रेक गर्न सक्ने सम्भावना हुन्छ। सो आगामी दिनको बजार कस्तो छ हेरौँ। ओभरअलमा प्याटर्न चाहिँ स्ट्रक्चर वाइज चाहिँ जबसम्म 2660 भन्दा तल जाँदैन तबसम्म चाहिँ यो ट्रेन्ड कन्टिन्यू रहन्छ भनेर बुझ्नु पर्यो। माथि गएर मोमेन्टम लुज गरेको रूपले मात्र यसलाई लिन मिल्छ। अब 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर वाइज हेर्ने हो भने बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर बजार तल लोवर लो फर्मेसन गरेको हुनाले यो माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र फेरि पनि बजार तल गएर माथि यो पुलब्याक पश्चातै फेरि तल आएर यो लोलाई ब्रेक गर्न सक्छ भन्ने एनालाइसिस चाहिँ प्राइमेरी एनालाइसिस त्यस्तो हुन्छ। यदि हामी स्ट्रक्चर वाइज जाँदा भने यसरी मार्केटले चाहिँ यो लोलाई ब्रेक गरेर तल झरेको हुनाले यो माथि गएको एउटा पुलब्याक मात्र हो, फेरि बजार यसरी तलतिरै झर्छ भन्ने चाहिँ 15 मिनटको स्ट्रक्चर वाइज यो हुन्छ। तर अहिले बजार चाहिँ यो एउटा यसमा चाहिँ जुन यो लोलाई ब्रेक यो एउटा जस्ट म्यानिपुलेसन मात्र भएको हो कि भन्ने टाइपले यसलाई लिन सकिन्छ भन्ने कुरा अगाडिदेखि सेयर गरेको थिएँ। र बजार चाहिँ इन्टरनल रूपमा चाहिँ एउटा चाहिँ अगाडिको हाईलाई पार गरेर माथि जाने प्रयास गरिरहेको छ। सो आगामी दिनमा यदि बजारले आजको हाईलाई पार गर्दै माथितिर लाग्छ भने आजको हाई भनेको 2773 छ, यदि 2773 भन्दा माथितिर लाग्छ भने अगाडिको हाईलाई पनि पार गर्दै बजार माथितिर गएर नयाँ हाई फर्मेसन गर्न सक्ने, यो एउटा जस्ट ट्र्याप मात्र हुन सक्ने रूपमा यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ बजार कुन हिसाबमा छ भन्दा एउटा चाहिँ 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजार चाहिँ ओभरअलमा तल यसरी यहाँ माथिबाट घटेको बजार यही माथिकै ट्रेन्ड कन्टिन्यू गरिरहेको हो कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। सो आगामी दिनमा कस्तो प्याटर्न फर्मेसन गर्छ, यदि यहाँबाट तलतिर तलतिर आउँदै जान्छ भने बजारले मोमेन्टम लुज गर्दै जान्छ माथितिर जाने, यदि सुरुमै माथितिर लाग्यो भने बजारको चान्सेस चाहिँ यो हाईलाई पार गर्न सक्ने रहन्छ। त्यो हिसाबले पनि हामी हेर्न सक्छौँ। अहिले 15 मिनट्सको मार्केटलाई चाहिँ साइडवेज मार्केटको रूपमा लिन सकिन्छ। अब हामी जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा structure wise market structure bullish छ। बजारले अगाडिको हाईलाई पार गरेर माथि हाई फर्मेसन गरेर एउटा करेक्सन सकाएर फेरि यो हाईभन्दा माथितिर जाने प्रयास गरिरहेको प्राइमेरी एनालाइसिस यस्तो हुन्छ, सधैँ नै सेयर गरेको कुरा। र अहिले बजार चाहिँ अब एकहोरो यो माथि जान सकेको छैन र केही माथि पुगेपछि एउटा बजार चाहिँ केही तल आइरहेको छ, एउटा नर्मल करेक्सनको लागि आएको हुन सक्ने रूपमा लिन सकिन्छ। अन्तिमको क्यान्डल हेर्दा केही पोजिटिभ नै देखिएको छ।
यसले चाहिँ यो करेक्सन सकाएको हुन सक्ने पनि इन्डिकेट गर्छ र यहीँबाट बजार माथितिर ट्रेन्ड कन्टिन्यू गर्नु पनि सक्छ मार्केटले भन्ने हिसाबले हामीले यसलाई लिन सक्छौँ। सो आवरली टाइम फ्रेममा चाहिँ बजार चाहिँ एउटा स्ट्रक्चर वाइज पोजिटिभ भएको हुनाले पहिलो एनालाइसिस चाहिँ यसरी बजार चाहिँ यो इन्टरनल करेक्सन दिएर माथि नै जान्छ कि भन्ने हिसाबले आवरली टाइम फ्रेममा हेर्न सक्छौँ। तर अबको दिनमा अलि नोटिसेबल कुरा चाहिँ के छ भने आगामी दिनमा यदि बजारले अब यहाँबाट माथि जाने क्रममा पटक पटक 1 2 3 चोटि भइसक्यो, 4 चौथो पटक हुन्छ, यदि माथि जान नसकेर यदि बजार यहीँबाट रिजेक्सन खान्छ भने चाहिँ अब बजार तल आउने क्रममा अगाडिको लोलाई 2610 को लोलाई ब्रेक गरेर बजार तलतिर जान सक्ने चान्सेस चाहिँ म्याक्सिमम रहन सक्छ भन्ने चाहिँ हामी लजिक लगाउन सक्छौँ। सो पटक पटक बजार माथि जान असफल भइसकेपछि बजार तलतिर जानु त्यो नर्मल्ली एनालाइसिस गर्न सकिन्छ। सो आगामी दिनको मार्केट के कस्तो रहन्छ त्यो हेरौँ। अहिले चाहिँ बजार एकहोरो बढ्यो भएर एउटा इन्टरनल करेक्सन नर्मल रूपमा लिन मिल्छ। अब डेली र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज ए एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो एउटा बुलिस क्यान्डल बनेको थियो, तलबाट माथि एउटा बुलिस कन्टिन्युसन टाइपको क्यान्डल थियो र हिजोको क्यान्डलको इफेक्टले आज केही माथितिर जान सक्छ भन्ने कुरा थियो। बजार केही माथि पनि गयो तर माथि सस्टेन नगरेर बजार तल आएर चाहिँ बन्द भएको छ। सो हिजो पनि सेयर गरेको थिएँ, बजार केही माथि जाने देखिए पनि एउटा सप्लाईमा छ मार्केट, सो यहाँबाट केही सप्लाई आउन सक्छ भन्ने कुरा थियो, त्यो नर्मल कुरा भयो। अब हामीले नोटिस यसबाट एउटा इफेक्ट मात्र आएको हो अथवा यो यसले चाहिँ बजारलाई तलतिर लिएर आउने हो, त्यो हामी आगामी दिनको मार्केटमा हेर्नेछौँ। यदि बजारले आजको क्यान्डललाई ब्रेक गर्दै मार्केट तलतिर लाग्छ भने विशेष गरी 2738 भन्दा बजार चाहिँ क्लोजिङ बेसिसले तलतिर ओह्रालो लाग्दै जान्छ भने बजारले फेरि पनि यो माथितिरको यात्रा छोडेर फेरि पनि तलतिर कन्टिन्यू गर्न सक्ने, यसरी जुन अहिले माथि गइरहेको छ यो माथिको यात्रा सकाएर फेरि पनि तलतिर जान सक्ने स्थिति चाहिँ बन्न सक्छ। फेरि यदि बजार तलतिर गए पनि क्लोजिङ माथि गर्छ अथवा सुरुमै माथितिर लाग्छ भने यसरी बजार माथितिर जान सक्छ। र अब यहाँबाट माथितिर लाग्ने हो भने चाहिँ मिन्स यदि बजारले 2788लाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ अब बजारको लागि चाहिँ अलिकति ठुलो टार्गेट हुन्छ, एकैचोटि यो माथिल्लो लेभलसम्म चाहिँ बजार पुग्न सक्ने, लगभग 2960 भन्दा माथितिरको टार्गेट चाहिँ त्यसपछि सेट गर्न सकिन्छ। 2950 भन्दा माथितिरको टार्गेट चाहिँ हामी सेट गर्न सक्छौँ। सो यदि बजार 2788 भन्दा माथितिर गयो भने चाहिँ अब अगाडिको हाईहरूमा चाहिँ खासै मार्केट अड्किन सक्छ र एकैचोटि अगाडिको सप्लाईसम्म चाहिँ पुग्न सक्छ। मिन्स एकहोरो तेजका तेज बढ्दै जाने भन्ने कुरा चाहिँ बुझ्नु हुँदैन। यहाँदेखि यहाँसम्म पुग्दा नै दुईवटा तिनवटा रातो क्यान्डल बन्दै गएको छ, यहाँ देख्न सकिन्छ। जाने चाहिँ त्यसरी नै ओभरअल मुभ चाहिँ यो टाइपको हुन्छ कि भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ। सो नेक्स्ट आगामी दिनमा बजार कस्तो रहन्छ भन्ने कुरा चाहिँ यहाँ हामी हेरौँ। मार्केटले यदि अब यो अगाडिको हाईलाई पार गरेर माथितिर लाग्छ भने मार्केटको मुभ चाहिँ माथितिर हुने भयो। 2788 पार गर्छ भने मिनिमम पनि 2950तिरको टार्गेट सेट गर्न सकिन्छ, 2950देखि 3050सम्म। यदि अब बजार चाहिँ आगामी दिनमा 2738बाट चाहिँ तलतिर लागेर तलतिरै बन्द हुँदै बजार अगाडि बढ्छ भने चाहिँ बजार एक लेभलमा यो माथितिरको यात्रा सकाएर फेरि तलतिर ट्रेन्ड कन्टिन्यू गर्न सक्ने र तल आउने क्रममा अब चाहिँ अलिकति ठुलो फल हुन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब साताको अन्तिम कारोबार दिन विकली क्यान्डल, विकली टाइम फ्रेममा हेर्दा चाहिँ बजारको मुभ एउटा चाहिँ एक लेभलमा सार्प राइज करेक्सन, त्यसपछि अलिकति माथि गएर चाहिँ माथिल्लो लेभलमा नै बजार चाहिँ केही क्यान्डल्सहरू खेलिरहेको छ। हामीले हेर्छौँ भने लगभग एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सातवटा जति क्यान्डल, सातवटा क्यान्डल चाहिँ लगभग साइड बाई साइड जस्तो बसिरहेको छ। लगभग एउटै लेभलमा क्यान्डलको चारवटा हप्ताको क्यान्डल चाहिँ एउटै रेन्जमा माथिल्लो अप्पर स्याडो चाहिँ एउटै लेभलमा परेको देखिन्छ। सो यदि मार्केटले यो माथितिर यो साइडवेज मार्केटलाई पक्कै पनि यदि मार्केटले माथि साइडमा ब्रेक गर्छ भने पक्कै पनि मार्केट चाहिँ माथितिर जाने यत्तिकै नर्मल्ली पनि एनालाइसिस गर्न सकिन्छ। सो यदि मार्केट यहाँबाट माथितिर फुत्किन्छ भने चाहिँ बजार चाहिँ केही माथितिर जान सक्ने इन्डिकेटर हुन्छ, जुन भनेको 2950 भन्दा 50 वा त्योभन्दा माथिसम्म चाहिँ पुग्न सक्ने, इजिली पुग्न सक्ने चान्सेसहरू रहन्छ कि भनेर हेर्न सकिन्छ। यदि मार्केट माथितिर जान असफल हुन्छ र तलतिर रिजेक्सन खान्छ भने तलतिर आउने क्रममा चाहिँ अब बजारको लागि चाहिँ हामीले फेरि यो साइड ब्रेक भएपछि अलिकति तल पनि अलिकति ठुलो फल हुने हो कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो अब बजार एउटा भेरी सिग्निफिकेन्ट लेभलमा रहेको रूपमा आजको यो विकली क्यान्डललाई चाहिँ लिन सकिन्छ। सर्फेसली यो हप्ता बनेको क्यान्डल चाहिँ अगाडिको क्यान्डलले जुन बेरिस कन्टिन्यू माथि गएको बजारलाई तल खसाल्न खोजिरहेको थियो, यो क्यान्डलले चाहिँ तल साइडको लिक्विडिटी ग्र्याब गरेर माथि गएको हुनाले यसले चाहिँ माथि कन्टिन्यू गर्ने हो कि भन्ने रूपमा यसलाई लिन सकिन्छ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन गर्नुपर्दा चाहिँ 5 मिनट 15 मिनट टाइम फ्रेम हेरिरहँदा चाहिँ एक लेभलमा बजार बढिसकेपछि एउटा नर्मल करेक्सनमा गएको हो कि भन्ने हिसाबले लिन सकिन्छ। जस्ट यो करेक्सन नर्मल हो कि भन्ने हिसाबले लिन सकिन्छ। र अब यो करेक्सन जति लम्बिँदै जान्छ त्यति माथितिरको मोमेन्टम लुज गर्दै जान्छ कि भन्ने हिसाबले पनि हामी जान सक्छौँ। त्यस्तै हामी यहाँ हेर्न सक्छौँ आवरली टाइम फ्रेम र daily time frame. Daily time फ्रेममा अलिकति सेलिङ टाइपको क्यान्डल बनेको छ, तर यो सप्लाई जोन भएको हुनाले आजको क्यान्डललाई नर्मली हामी लिन सक्छौँ। र आवरली टाइम फ्रेममा चाहिँ एक लेभलमा राइज गरिसकेपछि एउटा यो यतिको करेक्सनलाई नर्मली मान्न सकिन्छ, तर अन्तिम क्यान्डलले एक लेभलमा करेक्सन कम्प्लिसन भएको पनि इन्डिकेट गर्न सक्छ। सो आजको लोभन्दा बजार तलतिर जाँदैन भने यहीँबाट माथि जान सक्ने चान्सेस चाहिँ राख्छ। र विकली टाइम फ्रेममा एकदम साइडवेज बसेको छ मार्केट केही हप्तादेखि, 6 हप्तादेखि। सो यसलाई माथितिर ब्रेकआउट गरे पनि अलिकति बजार माथि इम्पल्सिभ रूपमा जान्छ कि भनेर हामी हेर्न सक्छौँ। हवस् त आजको लागि यति नै, नमस्ते।